नमस्कार सम्पूर्ण कक्षा 8 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई यो देवचुली म्युनिसिपालिटी को 2083 को अथवा 2083 सालको फर्स्ट टर्मिनल एक्जामिनेसन यो क्लास सेट इङ्ग्लिसको सल्भ गरिदिएको छु। इङ्ग्लिस र नेपाली एक्सप्लानेसन गरेर यो कम्प्लिट गाइड हो तपाईहरुको यो सेटको लागि। त्यसैले सबै अभ्यासहरूको समाधान अङ्ग्रेजी र नेपालीमा व्याख्या छ, पुरा गाइड हो यो। त्यसैले यो इजी र इम्पोर्टेन्ट छ तपाईहरु क्लास 8 को स्टुडेन्टको लागि। र तपाईहरुले परीक्षा दिइसक्नु भएको छ देवचुली नगरपालिका स्थित विद्यालयका भाइ बहिनीहरूले भने आन्सर कसरी लेख्नुभयो हेर्नुहोला, के हुँदो रहेछ बुझ्नुहोला र आगामी परीक्षाहरूलाई राम्रो गर्नुहोला। र यदि देवचुली नगरपालिकाभन्दा बाहिरका भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईहरूले कम्तीमा पनि क्वेसनको मोडलहरू हेरेर आफ्ना आउँदै गरेका परीक्षाहरूलाई तपाईहरू तयारी गर्नुहुन अनुरोध गर्दै म आजको भिडियो तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। सबभन्दा पहिला देवचुली नगरपालिकाकोमा आएको इङ्ग्लिसको पहिलो क्वेसन आएको थियो, read the following poem and write after true statements are false after false ones भनेर तपाईहरुलाई टी र फल्सको क्वेसन 5 मार्क्सको सोधिएको थियो। र तपाईहरुलाई चेन्जिङ वर्ल्डबाट क्वेसन आएको थियो। When I was a young man, I wanted to change the world. I found it was difficult to change the world. So I tried to change my nation. When I found that I could not change the nation, I began to focus on my town. I couldn't change the town. And as an older man, I tried to change my family. Now, as an old man, I realized the only thing I can change is myself. And suddenly I realized that if long ago I had changed myself, I could have made an impact on my family. My family and I could have made an impact on our town. Their impact could have changed the nation भनेर तपाईहरुलाई यस्तो खालको चेन्जिङ वर्ल्ड तपाईहरुको सिन्टेक्सबाट एउटा कविता तपाईहरुलाई दिएको छ र यसको मैले जस्ट ट्रान्सलेट राइट साइडमा राखिदिएको छु। तपाईहरुको चाहिँ यसमा जब म जवान थिएँ, म संसार परिवर्तन गर्न चाहन्थे, मैले संसार परिवर्तन गर्न गाह्रो पाएँ, त्यसैले मैले आफ्नो राष्ट्र परिवर्तन गर्ने प्रयास गरेँ। जब मैले राष्ट्र परिवर्तन गर्न नसक्ने थाहा पाएँ, मैले आफ्नो सहरमा ध्यान केन्द्रित गर्न थालेँ। मैले सहर पनि परिवर्तन गर्न सकिनँ र अलि उमेर ढल्केको मानिसको रूपमा मैले आफ्नो परिवार परिवर्तन गर्ने प्रयास गरेँ। अहिले एउटा वृद्ध मानिसको रूपमा मैले महसुस गरेँ कि मैले परिवर्तन गर्न सक्ने एक मात्र चिज म आफै हुँ। र अचानक मैले महसुस गरेँ, यदि धेरै समय पहिले मैले आफूलाई परिवर्तन गरेको भए मैले आफ्नो परिवारमा प्रभाव पार्न सक्ने थिएँ। मैले परिवार र मैले हाम्रो सहरमा प्रभाव पार्न सक्ने थियौँ। तिनीहरूको प्रभावले राष्ट्र परिवर्तन गर्न सक्ने थियो र मैले वास्तवमै संसारलाई परिवर्तन गर्न। यसबाट तपाईहरुलाई क्वेसन आएको छ भाइ बहिनीहरू, write true or false against each statement भनेर 5 मार्क्सको क्वेसन आएको थियो। The speaker attempt first to change himself भन्ने क्वेसन आएको थियो। दोस्रोमा the speaker try to change his nation after failing to change the world. र सीमा आएको थियो, the speaker realized in his youth that self change is the key to wider impact. र त्यसपछि the poem implies that influences spread outward from the individual to the world. र त्यसपछि ईमा आएको थियो, the poet suggest that change is impossible at any level भनेर तपाईहरुलाई यसरी क्वेसन आएको थियो र यसको आन्सर मैले तपाईहरुलाई चाहिँ यहाँ देखाइदिएको छु। एमा the speaker attempt first to change himself भनेको ठाउँमा फल्स लेख्दा राम्रो हुन्छ। The speaker try to change his nation after failing to change the world भनेको ठाउँमा true. The speaker realized in his youth that self change is the key to wider impact भनेको छ, यो फल्स हो, उसले चाहिँ ओल्ड भएपछि थाहा पाएको कुरा हो यो।
त्यस्तै गरेर तपाईँहरूको डीमा छ, the poem implies that influences spread outward from the individual to the world भनेको छ, ट्रु। र the poet suggest that change is impossible at any level भनेको छ, यसलाई पनि फल्स भनेर तपाईँहरूले गर्नुभयो भने धेरै राम्रो हुन्छ। र यसपछि चर्चा गरौँ भाइ बहिनीहरू क्वेसन नम्बर 2मा, read text and do the activities below भनेर तपाईँहरूको सिन्टेक्स नै आएको छ यसमा। The day came when the boy was to leave for his grandparents' house alone. His parents came with the boy to see him off. When the boy was comfortably settled in his berth in the train, his parents left and waited for the train to depart. While waiting, the father went to the window and kept talking to his son. While talking, his father handed him an envelope through the window and said, "Son, if you feel afraid or scared on the way, open this and read it. It will help you to calm down." The boy kept that envelope safely and in his pocket and said goodbye to his parents. A departure announcement was made. The boy smiled and told his father, "I remember everything. Don't worry." The train got a signal to depart. At every station where the train stopped, people kept coming and going. The boy was observing all this. He saw that everyone was with someone and soon started feeling lonely. At one station, a big man entered the compartment. The boy was scared of him. He tried to sleep but could not because he kept on thinking of the big man. He got even more scared. Then he remembered his father's letter. He put his hand into his pocket, opened the envelope and read the letter. र यो चाहिँ तपाईँको his father's letter to his son भन्ने तपाईँहरूको सिन्टेक्सबाट थियो। His father had written, "Don't be afraid. I'm here with you on his train," in the adjacent compartment. Just after reading that letter, the boy's face lit up and all the fear vanished भनेर तपाईहरुलाई एउटा सिन्टेक्स दिएको छ। र यसको म जस्ट ट्रान्सलेट तपाईहरुलाई राखिदिएको छु, किनभने तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर हो। त्यो दिन आयो जब केटा एक्लै आफ्नो हजुरबुवा हजुरआमाको घर जानुपर्ने थियो। उसका आमा बुवा उसलाई बिदा गर्न सँगै आए। जब केटा रेलको आफ्नो सिट बर्थमा आरामसँग बस्यो, उसका आमा बुवा बाहिर निस्किए र रेल छुट्ने प्रतीक्षा गर्न थाले। पर्खिरहेका बेला बुवा झ्यालमा गए र आफ्नो छोरासँग कुरा गरिरहे। कुरा गर्दा गर्दै उनका बुवाले झ्यालबाट उसलाई एउटा खाम हातमा थमाइदिए र भने, छोरा, यदि तिमीलाई बाटोमा डर वा त्रास लाग्यो भने यसलाई खोलेर पढ्नु। यसले तिमीलाई शान्त हुन मद्दत गर्नेछ। केटाले त्यो खामलाई आफ्नो खल्तीमा सुरक्षित राख्यो र आफ्ना आमा बुवालाई बिदा गुड बाई गर्यो। रेल छुट्ने घोषणा भयो। केटाले मुस्कुराउँदै आफ्नो बुवालाई भन्यो, मलाई सबै कुरा याद छ, चिन्ता नगर्नुहोस्। रेलले प्रस्थान गर्ने संकेत सिग्नल पायो। रेल रोकिएका हरेक स्टेसनहरूमा मानिसहरू आउने जाने क्रम चलिरह्यो। केटाले यी सबै कुरा निहालिरहेको थियो। उसले देख्यो कि सबैजना कोही न कोहीसँग थिए र चाँडै नै उसलाई एक्लोपन महसुस हुन थाल्यो। एउटा स्टेसनमा एउटा ठूलो हट्टाकट्टा मानिस उसको कम्पार्टमेन्ट कोठामा पस्यो। केटा त्यो मानिससँग डरायो। उसले सुत्ने प्रयास गर्यो तर सकेन, किनभने उसले लगातार त्यही ठूलो मानिसको बारेमा मात्र सोचिरह्यो। ऊ अझ बढी डरायो। त्यसपछि उसलाई आफ्नो बुवाको पत्र सम्झना आयो।
उसले आफ्नो खल्तीमा हात हाल्यो, खाम खोल्यो र पत्र पढ्यो। उसका बुवाले लेख्नु भएको थियो, नडराऊ, म तिमीसँगै यसै रेलको भित्री अर्को कोठामा छु। त्यो पत्र पढ्ने बित्तिकै केटाको अनुहार उज्यालो भयो र उसको सबै डर हराएर गयो भनेर यस्तो खालको तपाईहरुलाई एउटा प्यासेज दिएको छ भाइ बहिनीहरू। त यसबाट तपाईहरुले चुज the best answer भनेर चुजिङ गर्नुपर्नेछ। मैले यहाँ चुजका क्वेसनहरू राखिदिएको छु। तपाईहरुको चाहिँ लेफ्ट साइडमा तपाईहरुले पाँचवटा क्वेसनहरू अप्सनहरू पनि देख्नुहुनेछ र यसबाट तपाईहरुले चाहिँ कुन मिल्छ, who came with the boy to see him off भनेर चाहिँ तपाईहरुलाई चारवटा अप्सन दिएको छ। What did the boy's father give him while the train was leaving भनेर तपाईहरुलाई चारवटा अप्सन दिएको छ। How did the boy feel while he was saw everyone was with someone भनेर पनि चारवटै अप्सन दिएको छ। What can be the moral of the story भनेर पनि चारवटै अप्सन दिएको छ। What do you infer from the word vanished भनेर पनि चारवटै अप्सन दिएको छ र यसबाट तपाईहरुलाई आन्सर मैले राइट साइडमा राखिदिएको छु। पहिलोमा तपाईहरुले his parents भनेर आईको लेख्नुहोला। त्यसपछि बीमा चाहिँ तपाईहरुले छान्दाखेरि अ लेटर भनेर छान्नुहोला। त्यस्तै गरेर सीमा चाहिँ लोन्ली भन्ने वर्ड छान्नुहोला आईआईको। त्यस्तै गरेर डीमा चाहिँ तपाईहरुले डीमा चाहिँ आईको छान्नुहोला, प्यारेन्ट्स लभ is अननोटिसेबल भनेर लेख्नुहोला। त्यस्तै गरेर ईमा चाहिँ तपाईहरुले डिसएपियर्ड भनेर लेख्नुहोला। भेनिस्डको चाहिँ मिनिङ चाहिँ डिसएपियर्ड हो, त्यसले गर्दा डिसएपियर्ड भनेर लेख्नुहोला। यसपछि तपाईहरुको क्वेसन नम्बर 3 भनेको अनसिन टेक्स्ट हो भाइ बहिनीहरू। यो तपाईहरुको टेक्स्टभित्रको होइन। Read the text and answer the questions भनेर एउटा अनसिन टेक्स्ट दिएको छ, यो कन्जर्भेसन अफ अर्थ भनेर। र तपाईहरुलाई प्यासेज दिएको छ। Every living creature has a place where it feels at home. Let us think about the differences between some of them. Polar bears are at home in the Arctic. They can protect themselves from freezing temperatures because they have thick layers of fat. Lions have their thinner coats and are at home in the African grasslands where temperature can be scorching hot. The place where a creature feels at home is called its natural habitat. It feels comfortable and quite safe there. Why might this be? You tend to feel at home and usually safe in your own house, surrounded by your own family and friends. You have nice food to eat, although you may not be friends with all of your neighbors, you may know them. It is the same for all other creatures. Their natural habitat is a place where they and their ancestors have lived for perhaps millions of years, along with their immediate families. The habitats vary greatly, usually identified by different surroundings, including temperatures and vegetation. They are used to their individual climate and the other species in the same habitat. Wild creatures can only live in one sort of habitat and would never survive for long in a different one. Conservationists realized these issues several decades ago and began by saving specific species which were in danger. They did this by banning some hunting, poaching and overfishing भनेर तपाईहरुलाई एउटा प्यासेज दिएको छ र यसको मैले नेपालीमा पनि राइट साइडमा राखिदिएको छु। हरेक जीवित प्राणीको एउटा यस्तो ठाउँ हुन्छ जहाँ उसले आफ्नो घर जस्तो महसुस गर्छ। आउनुहोस् तिनीहरूमध्ये केही बीचको भिन्नताहरूको बारेमा विचार गरौँ। ध्रुवीय भालुहरू पोलर बियर्स आर्कटिक क्षेत्रमा सहज महसुस गर्छन्। तिनीहरूले अत्यधिक चिसो तापक्रमबाट आफूलाई जोगाउन सक्छन् किनभने तिनीहरूसँग बोसोको बाक्लो पत्रहरू हुन्छ। सिंहहरूको रौँको कोट पातलो हुन्छ र तिनीहरू अफ्रिकी घाँसे मैदानहरूमा सहज महसुस गर्छन् जहाँको तापक्रम अत्यधिक तातो अथवा झुलस्ने खालको हुन सक्छ।
जुन ठाउँमा कुनै प्राणीले आफ्नो घर जस्तै महसुस गर्छ, त्यसलाई उसको प्राकृतिक वासस्थान, नेचुरल हेबिटेट भनिन्छ र उसले त्यहाँ आरामदायी र निकै सुरक्षित महसुस गर्छ। यस्तो किन होला? तपाईँ पनि आफ्नो परिवार र साथीभाइहरूले घेरिएको आफ्नै घरमा हुँदा सामान्यतया सुरक्षित र घरमै भए जस्तो महसुस गर्नुहुन्छ। तपाईँसँग खानाका लागि मिठो खानेकुरा हुन्छ। यद्यपि तपाईँ आफ्ना सबै छिमेकीहरूसँग साथी नहुन सक्नुहुन्छ, तर तपाईँ तिनीहरूलाई चिन्नुहुन्छ। अन्य सबै प्राणीहरूको हकमा पनि त्यही कुरा लागू हुन्छ। तिनीहरूको प्राकृतिक वासस्थान जस्तो ठाउँ हो जहाँ तिनीहरू र तिनीहरूका पुर्खाहरू सायद लाखौं वर्षदेखि आफ्ना निकटतम परिवारहरूसँग बस्दै आएका छन्। वासस्थानहरू धेरै फरक फरक हुन्छन्। सामान्यतया तापक्रम र वनस्पति सहितका फरक वरपरका वातावरणद्वारा यी पहिचानिन्छन्। तिनीहरू आफ्नो व्यक्तिगत जलवायु र सोही वासस्थानमा रहेका अन्य प्रजातिहरूसँग अभ्यस्त भएका हुन्छन्। जङ्गली जीवजन्तुहरू केवल एक प्रकारको वासस्थानमा मात्र बाँच्न सक्छन् र फरक वासस्थानमा लामो समयसम्म जीवित रहन सक्दैनन्। संरक्षणवादीहरूले धेरै दशक अघि यी समस्याहरू महसुस गरे र खतरामा परेका विशिष्ट प्रजातिहरूलाई बचाउन सुरु गरे। तिनीहरूले केही शिकार, अवैध शिकार, तस्करी र अत्यधिक माछा मार्ने कार्यलाई प्रतिबन्ध लगाएर यो काम गरेका थिए भनेर तपाईहरूले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। र यसबाट तपाईहरूलाई क्वेसन सोधिएको थियो, fill in the blanks choosing the correct option from the passage भनेर सोधेको छ र तपाईहरूलाई यसरी चाहिँ तपाईहरूलाई पाँचवटा क्वेसनहरू दिएको छ र तपाईहरूले फिल इन the ब्ल्याङ्क्समा भर्नुपर्नेछ। मैले यहाँ देखाइदिएको छु, polar bears are protected in भन्दा the Arctic भनेर लेख्नु होला। अफ्रिकन ग्रास ल्यान्ड्स have भनेको छ स्कर्चिङ हट टेम्परेचर। त्यस्तै गरेर सीमा the place where a creature feels at home is called भनेको छ, नेचुरल हेबिटेट लेख्नु होला। त्यस्तै डीमा सोधेको छ, conservationist felt those mentioned issue several भनेको छ, डिकेड्स लेख्नु होला, डिकेड्स अगो। र त्यसपछि इको लेख्नु होला, the habitats vary according to temperature and भनेको छ भेजिटेसन भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसपछि जाउँ हामी story, read the story given below and do the activities that follow भनेर एउटा अनसिन स्टोरी तपाईँहरूलाई दिएको छ। म अनसिन स्टोरी तपाईँहरूलाई चाहिँ यहाँ डिस्प्ले गरेको छु, तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। Once there was a hare which was very popular with others who will claimed to be her friends. But one day she heard the hounds of approaching and hoped her friends could help her to escape from. So she went to the horse and asked him to carry her away from the hounds on his back. But he declined, stating that he had important work to do for his master. He said that all her other friends would come to her assistance. She then pleased the bull and hoped that would shy off the hounds with his horns. The bull replied, I am very sorry. I have an appointment with a plowman, but feel sure that our friend God goat will do what you want. The goat, however, feared that the hare might do some harm if he took her upon his back. The ram, he felt sure, was the proper friend to apply to. So she went to the ram and told him the case. The ram said, another time, my dear friend, I do not like to interfere my present work, as hounds have been known to eat sleep as well as hares. The hare then replied, as a last hope to the calf, who regretted that he was unable to help her.
as he did not like to take the responsibility upon himself, had declined the task. By this time, the hounds were quite near, and Hare took to her heels and luckily escaped. भनेर तपाईँहरूलाई यसरी सोधेको छ र यसको मैले जस्ट ट्रान्सलेट तल राखिदिएको छु। एकपटक एउटा खरायो थियो, त्यो जो अरू माझ निकै लोकप्रिय थियो र सबैले उसका साथी भएको दावी गर्थे। तर एक दिन उसले सिकारी कुकुरहरू हन्ट्स नजिकै आउँदै गरेको आवाज सुन्यो र आफ्ना साथीहरूले उसलाई उम्कन मद्दत गर्नेछन् भन्ने आशा गर्यो। त्यसैले ऊ घोडा कहाँ गयो र सिकारी कुकुरहरूबाट टाढा लैजानका लागि उसलाई आफ्नो पिठ्युमा चढाउन भन्यो। तर घोडाले आफ्नो मालिकको लागि महत्त्वपूर्ण काम गर्नुपर्ने भन्दै अस्वीकार गर्यो। उसले खरायोका अन्य सबै साथीहरू उसको सहयोगका लागि आउनेछन् भन्यो। त्यसपछि खरायोले साँढेसँग अनुनय विनयन गर्यो र उसले आफ्नो सिङले सिकारी कुकुरहरूलाई भगाउनेछ भन्ने आशा राख्यो। साँढेले जवाब दियो, म धेरै दुखी छु। मेरो हली प्लोजम्यानसँग एउटा भेटघाट छ, तर मलाई पुरा विश्वास छ कि हाम्रो साथी बाख्राले तिमीले चाहेको काम गरिदिनेछ। ऊ बाख्राले भन्यो, तर बाख्राले भन्यो, यदि उसले खरालाई आफ्नो पिठ्युमा बोक्यो भने खरायोले केही हानि पुर्याउन सक्छ कि भनेर डरायो। उसलाई पाठो रामपाठोले यसका लागि उपयुक्त साथी हुनेछ जस्तो लाग्यो। त्यसैले खरायो पाठो कहाँ गयो र उसलाई सबै कुरा बतायो। पाठोले भन्यो, अर्को पटक मेरो प्रिय साथी, म आफ्नो वर्तमान काममा बाधा पुर्याउन चाहन्न, किनकि सिकारी कुकुरहरूले खरायोका साथै भेडालाई पनि खाने कुरा थाहा भएकै हो। त्यसपछि खरायोले अन्तिम आशाका रूपमा बाछो कहाँ अनुरोध गर्यो, जसले आफू मद्दत गर्न असमर्थ भएकोमा खेद प्रकट गर्यो, किनभने उसले आफ्नो टाउकोमा जिम्मेवारी लिन मन पराउँदैनथ्यो र कामलाई अस्वीकार गर्यो। यस समयसम्म सिकारी कुकुरहरू निकै नजिक आइसकेका थिए र खरायो हतार हतार भाग्यो भाग्यो र भाग्यवश उम्कन सफल भयो भनेर यस्तो खालको एउटा असाध्यै राम्रो कथा तपाईँहरूलाई दिएको छ र यसबाट आएका एक्टिभिटिजहरू तपाईँहरूले गर्नुपर्नेछ। त तपाईँहरूको पहिलो छ, यसमा चाहिँ match the words in column A with their meanings in column B भनेर तपाईँहरूलाई यहाँ दिएको छ। तपाईँहरूले चाहिँ म्याचिङ गर्नुहोस् भनेर यसको आन्सर मैले तल राखेको छु। पपुलर भनेको चाहिँ फेमस, वेल नोन भनेर लेख्नु होला, बिआईको। त्यस्तै एस्केप भनेको छ रन अवे भन्नु होला। त्यस्तै डिक्लाइन भनेकोमा चाहिँ रिफ्युज भन्नु होला। त्यस्तै गरेर एप्रोच भनेको ठाउँमा टु कम नियर भनेर गर्नु होला। त्यस्तै इन्टरफियर भनेको ठाउँमा to enter into the concern of others भनेर म्याचिङ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको आन्सर the following questions भनेर आएको छ। तपाईँहरूको what kind of help did the hare expect from her friends भनेको छ। तपाईँहरूले यसरी आन्सर लेख्नु होला। The hare expected her friends to help her escape from the approaching hounds by carrying her away or scaring them off भनेर लेख्नु होला। त्यस्तै बीमा सोधेको छ, how did the horse response to the hare? The horse declined to help, stating that he had important work to do for his master and said her other friends would assist her. त्यसपछि सी नम्बरमा सोधेको छ, what did the bull say when the hare asked for help? The bull said that he was very sorry because he had an appointment with a plowman, but he felt sure the goat would help her. त्यसपछि डी नम्बरमा सोधेको छ, why did the goat refuse to help the hare? The goat refused to help the hare because he feared that the hare might do him some harm if he took her upon his back. त्यस्तै गरेर नम्बर डीमा सोधेको छ, who helped the hare to escape from the hounds भनेर सोधेको छ। None of her friends helped the hare to escape from the hounds भनेर कसैले पनि सहयोग गरेनन् भनेर तपाईँहरूले यसरी आन्सर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। यसपछि तपाईँहरूको क्वेसन नम्बर 5मा आएको थियो, identify 10 errors in the given text and write the text by correcting them भनेर तपाईँहरूलाई यसरी क्वेसन दिएको थियो र यसको करेक्टेड प्यासेज तपाईँहरूले तल देख्नुहुन्छ, हरियोमा राखिदिएको छु। तपाईँहरूले माथि र तल हेरेर कहाँनिर क्यापिटल लेटर, स्मल लेटर गर्नुपर्ने, स्पेलिङ मिलाउनु पर्ने, फुल स्टप राख्न पर्ने, क्वेसन मार्क राख्न पर्ने, इन्भर्टेड कमा राख्न पर्ने सबै कुराहरू तपाईँहरूले तलमाथि हेरेर गर्न सक्नुहुन्छ।
पछि तपाईँहरूको चाहिँ अर्को क्वेसन आएको थियो, develop a readable story with the help of the outlines given below in about 100 words भनेर तपाईँहरूको क्वेसन सोधेको छ। यहाँनिर आउटलाइन्स दिएको छ। Hungry fox sees a bunch of ripe grapes, jump but can't reach and tries several times, gives up the attempt and goes away, says, "I am very glad I could not reach grapes that are very sour and they make me ill if I take them." And moral भनेर तपाईँहरूलाई एउटा रिडेबल स्टोरी लेख्नुहोस् भनेको छ। यहाँ तपाईँहरूले रिडेबल स्टोरी देख्न सक्नुहुन्छ। The Sour Grapes भन्ने चाहिँ रिडेबल स्टोरीको टाइटल हो। Once upon a time, a hungry fox was wandering through a barnyard looking for something to eat. Soon his eyes fell upon a bunch of big ripe grapes hanging from a high branch. His mouth began to water. He took a few steps back, took a big jump, but he missed the grapes. He tried several times, jumping higher and higher each time, but he just couldn't reach them. Finally, getting tired and exhausted, he gave up the attempt and decided to go away. To save his pride, he walked away with his nose in the air and said, "I'm very glad I could not reach those grapes because they are very sour. They would only make me ill if I take them." A moral, it is easy to despise what you cannot get. र तपाईँहरूले यसरी चाहिँ लेख्न सक्नुहुन्छ र यसको पनि मैले तपाईँहरूलाई बुझ्नको लागि नेपालीमा राखिदिएको छु। त नेपालीमा अमिलो अङ्गुर। एक देशमा एउटा भोको फ्याउरो खानेकुराको खोजीमा अङ्गुरको बगानमा यताउति डुलिरहेको थियो। चाँडै नै उसको आँखा एउटा अग्लो लहरामा झुन्डिरहेका ठुला र पाकेका अङ्गुरका झुप्पामा परे र उसको मुखमा पानी आयो। ऊ केही कदम पछि हट्यो, ठुलो फड्को मार्यो, तर उसले अङ्गुर भेटाउन सकेन। उसले धेरै पटक प्रयास गर्यो, प्रत्येक पटक अझ उच्च र उच्च उभियो, तर उसले ती अङ्गुरहरू छुनेसम्म पनि सकेन। अनन्त थकित र गलित भएर उसले प्रयास गर्न छोड्यो र त्यहाँबाट जाने निर्णय गर्यो। आफ्नो घमण्ड झुकाउन उसले आफ्नो नाक ठाडो पार्दै त्यहाँबाट हिँड्यो र भन्यो, म ती अङ्गुरहरू भेटाउन नसकेकोमा धेरै खुसी छु, किनभने तिनीहरू धेरै अमिला छन्। यदि मैले तिनीहरूलाई खाएँ भने तिनीहरूले मलाई बिरामी मात्र बनाउनेछ। र यसबाट मोरल अथवा नैतिक शिक्षा चाहिँ आफूले पाउन नसकेको कुरालाई तुच्छ ठान्न सजिलो हुन्छ भनेर तपाईँहरूले यसरी तयार गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यसपछि चर्चा गरौँ, तपाईँहरूको यो लेटर आएको छ। यो celebrate many festivals, write a letter to your best friend describing a festival celebrated in your community भनेर मैले दसैँको बारेमा लेखिदिएको छु। सिम्पल बनाएर तपाईँहरूलाई सजिलो हुन्छ। डेट लेख्नु होला। त्यसपछि देप्चुली नवलपुर। Dear Rohan, I hope this letter finds you in good health and high spirits. I'm writing this letter to describe a wonderful festival celebrated in my community called Dasai. Dasai is the biggest and most joyful celebrated festival in our Hindu culture. It symbolizes the victory of good over evil. During this festival, all schools, offices, and markets are closed, and people return to their villages to celebrate with their families. The highlights of the festival are the singing on large bamboo swings and pingal and flying kites in the clear blue sky. On the main day called Vijayadasami, we receive Tika and Chamara along with blessings from our elders. We also get to wear new clothes and enjoy delicious feast with varieties of sweets and meat. It truly brings the entire community together in peace and harmony. I wish you could join us next time. Please convey my warm regards to your parents. Hope to hear from you soon. Your loving friend Ayush भनेर यस्तो किसिमले तपाईँहरूले एउटा लेटर तयार गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यसपछि चर्चा गरौँ तपाईँहरूको क्वेसन नम्बर 8मा rewrite the given sentences indicated in the brackets भनेर तपाईँहरूको चाहिँ ग्रामर यसरी आएको छ। 5वटा ग्रामर दिएको छ तपाईँहरूको।
र यो 5वटा ग्रामरहरूको मैले आन्सर तल राखिदिएको छु। Don't go out in the darkness भनेर ट्याग क्वेसन भनेको छ, यसको will you लेख्नु होला। त्यस्तै नम्बर बीमा छ he wake up late yesterday morning भनेको छ। एस्टरडे आउने बित्तिकै तपाईँले पास्ट गर्नुहोला, वेकको छ वोक गर्नुहोला, डब्लुकेई वोकअप गर्नुहोला। त्यस्तै गरेर सीमा चाहिँ तपाईँहरूको क्वेसन बनाउन भनेको छ वेयर क्वेसन, त्यसैले वेयर do they live भनेर गर्नुहोला। त्यस्तै ई नम्बरमा छ Rahul was repairing his roof भनेको छ, यसको प्यासिभ बनाउँदा his roof was being repaired by Rahul गर्नुहोला। त्यस्तै गरेर नम्बर ईमा छ he says that गर्नुहोला, अनि यो टेन्स चेन्ज हुँदैन, रिपोर्टिङ भर्ब प्रेजेन्ट भयो भने त्यसैले he is from Jumla भनेर तपाईँहरूले करेक्सन गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यस्तै गरेर तपाईँहरूको choose and copy the best answer for the number blanks below, rewrite is not compulsory भनेको छ। र यसरी चाहिँ तपाईँहरूलाई जुन क्वेसन दिएको छ यसको चाहिँ मैले आन्सरहरू तल देखाइदिएको छु। तपाईँहरूको एमा छ चिल्ड्रेन भनेको छ, आर लेख्नु होला। त्यस्तै गरेर बीमा तपाईँहरूको चाहिँ they are of helpful nature भन्ने बित्तिकै एन्ड गर्नुहोला, किनभने पछाडि नै भर्ब छ, त्यसैले एन्ड हेल्प एभ्री वान भनेर गर्नुहोला। त्यस्तै नम्बर सीमा चाहिँ तपाईँहरूले they teach every one भनेको छ, अ लेसन अफ ह्युम्यानिटी लेख्नुहोला। त्यस्तै गरेर नम्बर डीमा चाहिँ तपाईँहरूको if they do not grow properly then in future how can they help in the, किनभने प्रेजेन्ट फर्ममा छ र यो एबिलिटी छ, त्यसैले in the growth of the nation. In conclusion we can नै गर्नुहोला। We can say that children, यो childhood is the time that makes our adulthood special भनेर तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आज भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूलाई यो च्यानलका प्लेलिस्टहरूमा गएर आफूलाई चाहिएको भिडियो हेर्न सक्नुहुन्छ भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। र यो तपाईँहरूको आफ्नै च्यानल हो भाइ बहिनीहरू, यसलाई सधैँ माया गर्नुहोला, साथीहरूको बिचमा सेयर गरिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।